ईन्डियन आइडल बिजेता पवनदीप राजन कार दुर्घटनामा गम्भीर घाइते भएका छन्। उत्तर प्रदेशको अमरोहामा उनी सवार कार दुर्घटना भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार हाल उनको उपचार नोएडाको फर्टिस अस्पतालमा भइरहेको छ र उनको अवस्था स्थिर छ। सोमबार उत्तराखण्डबाट दिल्ली जाँदै गर्दा पवनदीप र उनका दुई साथी सवार कार अनियन्त्रित भएर सडक किनारमा रहेको अर्को सवारी साधनमा ठोकिएको थियो। पवनदीपसँगै उनका दुई साथीहरू पनि घाइते भएका छन्। उत्तर प्रदेशमा प्रारम्भिक उपचारपछि उनीहरू तिनैजनालाई उपचारका लागि दिल्ली लगिएको छ। उत्तराखण्डको चम्पावत जिल्लाका पवनदीप राजनले ईन्डियन आइडल सिजन 12 को उपाधि जितेका थिए। केही वर्षअघि उनले काठमाडौँमा पनि साङ्गीतिक प्रस्तुति दिएका थिए। पवनदीपका बुबा सुरेश राजनले पत्रकारहरूलाई दिएको जानकारी अनुसार उनी आमालाई उत्तराखण्ड स्थित घरमा छाडेर दिल्ली फर्कँदै गर्दा दुर्घटनामा परेका हुन्। उनका साथमा उनको ड्राइभर राहुल सिंह र साथी अजय मेहरा थिए। पवनदीप ड्राइभरको छेउको सिटमा बसेका थिए भने उनका साथी अजय पछाडिको सिटमा बसेका थिए। गाडी चलाउने बेला ड्राइभर निदाएकाले कार अनियन्त्रित हुँदै अर्को गाडीमा ठोकिएको थियो। दुर्घटनाका कारण पवनदीपको हात र खुट्टा फ्र्याक्चर भएको उनको बुबाले बताएका छन्। पवनदीपको आइसियुमा राखेर उपचार भइरहेको छ।